नमस्कार दर्शकवृन्द, तपाईहरुकै जिज्ञासा, जानकारी, खुल्दुली र यिनी ग्रहका विधि र प्रक्रियाको बारेमा म तपाईलाई एउटा सानो युट्युबमा जानकारी गराउन गइरहेको छु। के छ भने कति दर्शकहरूले टेलिभिजन हेरेर यो टेलिभिजनमा ग्रहका शान्ति प्रक्रिया र विधि बारेमा जानकारी लिने अत्यन्तै जिज्ञासा खुल्दुलीहरू पनि जाग्ने गर्दछ। तर हामीसँग के छ भन्दा सबै मानिसहरू सम्पन्न, धनी र पूज्यवती हुन सकिँदैन। त्यसो भएर के छ भन्दा यी ग्रहका विधिहरू प्रक्रियाहरू सरल विधि र प्रक्रियाहरू छन्। अब धन पैसा नहुनेले के गर्ने त? यसको विधि र प्रक्रिया छोटो छ। म तपाईहरुलाई आज यिनै विषयवस्तुबारे जानकारी गराउन गइरहेको छु। यस्तै नवग्रहहरू नौवटा छन्, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। यो सबैभन्दा बलियो ग्रह भनेको दिनका सूर्य, बुध र शुक्र हुन्। चन्द्रमा, शनि र मङ्गल रातका बलिया ग्रह हुन्। सूर्य ग्रह सप्तमीमा, चन्द्रमा चतुर्थीमा, मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्। राहु र केतु छायाकारक ग्रह हुन्। हाम्रो ज्योतिषशास्त्रमा राहु र केतु पढ्नुपर्छ। एस्ट्रोलोजी साइन्टिस्टहरूले राहु र केतु ग्रहहरूको पढ्ने गरेका छैन। यस्तै विधि र समस्याको उपाय शान्ति गर्नु एउटा सरल तरिका रहेको छ। जस्तै अन्य उपायमा व्रत बसिन्छ। सूर्य ग्रहले दुःख दिएमा 12वटा आइतबारको दिन व्रत बस्ने, चन्द्रमाले दुःख दिएमा 16वटा सोमबारको दिन व्रत बस्ने, मङ्गल ग्रहले दुःख दिएमा 21वटा मङ्गलबारको दिन व्रत बस्ने, बुध ग्रहले दुःख दिएमा 17वटा बुधबारको दिन व्रत बस्ने, बृहस्पति ग्रहले दुःख दिएमा 16वटा बिहिबारको दिन व्रत बस्ने, शुक्र ग्रहले दुःख दिएमा 21वटा शनिबारको दिन व्रत बस्ने, शनिले दुःख दिएमा 23वटा शनिबारको दिन व्रत बस्ने, 18वटा पनि बस्ने गरिन्छ। यस्तै राहु र केतुले दुःख दिएमा 18 18वटा शनिबारको दिन व्रत बस्ने गरिन्छ। यस्तै यो ग्रहहरूको व्रत बसेर पनि ग्रहहरू शान्ति हुने गर्छ। यस्तै तपाईहरू चाहिँ जप, हवन, मार्जन पनि गर्नुपर्दछ। तपाईहरूसँग धन पैसा छैन भने, छ भनेपछि जप, हवन, मार्जन गर्नुहोस्। 9वटा ग्रहको 1,25,000 27,000 जप हुने गर्दछ, 1,27,000। यस्तै ग्रह शान्ति विधि सूर्यको चाहिँ पैसा छ, रुबी धारण गर्न पनि सक्नुहुन्छ। ओम घिणी सूर्याय नमः मन्त्र उच्चारण गर्न पनि सक्नुहुन्छ। शिवजीलाई पूजा गर्न पनि सक्नुहुन्छ। त्रिपुरेश्वर भगवतीलाई पूजा गर्न पनि सक्नुहुन्छ। यस्तै चन्द्रमाले दुःख दियो भनेपछि लक्ष्मीलाई पूज्न पनि सक्नुहुन्छ, मोती धारण गर्न पनि सक्नुहुन्छ, देवीलाई पूजा गर्न पनि सक्नुहुन्छ। ओम सोम सोमनाय नमः 11,000 जप गर्न पनि सक्नुहुन्छ। यस्तै मङ्गल ग्रहले दुःख दियो, गणेश भगवानलाई पूजा गर्न पनि सक्नुहुन्छ, व्रत बस्न पनि सक्नुहुन्छ, मुगा धारण गर्न पनि सक्नुहुन्छ, रत्न धारण गर्न पनि सक्नुहुन्छ, अब हनुमानको दर्शन गर्न पनि सक्नुहुन्छ। यस्तै बुध ग्रहले दुःख दियो, बुध ग्रहले पेट सम्बन्धी प्रब्लम आयो, कामहरू ढिला सुस्ती भयो, बुधबारको दिन व्रत बस्न सक्नुहुन्छ। बुध भनेको रत्न पन्ना धारण गर्न सक्नुहुन्छ, विष्णुको पूजा आराधना गर्न सक्नुहुन्छ, नारायणको पूजा आराधना गर्न सक्नुहुन्छ। यस्तै बृहस्पति ग्रहले दुःख दियो, बृहस्पति ग्रहले दुःख दियो भने आफ्नो कुल देवतालाई पूजा गर्न सक्नुहुन्छ, बिहिबारको दिन व्रत बस्न सक्नुहुन्छ, अनि शिवजीको पूजा आराधना गर्न सक्नुहुन्छ, बङ्गलामुखीको दर्शन गर्न सक्नुहुन्छ, बङ्गलामुखीलाई पूजा गर्न सक्नुहुन्छ। यस्तै शुक्र ग्रहले दुःख दियो भने हनुमान चालिसा, हनुमानको अध्ययन गर्न सक्नुहुन्छ, इन्द्रेणीको पूजा गर्न सक्नुहुन्छ, देवीको पूजा गर्न सकिन्छ। विभिन्न ठाउँमा देवीहरूको मठ मन्दिरहरू छन्, यिनी शुक्र ग्रहका वाहनहरू हुन्। यस्तै राहु ग्रहले, शनि ग्रहले दुःख दियो, शनि ग्रहले महाकालको पूजा गर्न सक्नुहुन्छ, शनिबारको दिन व्रत बस्न सक्नुहुन्छ, शनिबारको दिन पिपलमा जल चढाउन सक्नुहुन्छ, धूप बत्ती बाल्न सक्नुहुन्छ तिलको तेलमा, सङ्कटा मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। अब राहु केतुले गरेर दुःख दियो, राहुले दुःख दियो बटुक भैरवको पूजा गर्न सक्नुहुन्छ, केतु ग्रहले दुःख दियो भने आकाश भैरव महाकालको पूजा गर्न सक्नुहुन्छ। हो यसरी ग्रहको विधि शनिको लागि नीलम धारण गर्न सक्नुहुन्छ, राहुको लागि गोमेद धारण गर्न सक्नुहुन्छ, केतुको लागि क्याट्स आइडी भन्ने धारण गर्न सक्नुहुन्छ रत्नहरू। अब रत्न धारण गर्न पनि सक्नुहुन्छ, रुद्राक्ष धारण गर्न पनि सक्नुहुन्छ। एक मुखे, दुई मुखे, तीन मुखे, चार मुखे गरेर रुद्राक्षहरू 1 देखि 34 मुखेसम्म रुद्राक्षहरू हुने गर्दछ। अब तपाईको नाम, राशि, नक्षत्र के हो र विधि र प्रक्रिया के। यस्तै भोजन विचार भनिन्छ। यसरी ग्रहले दुःख दिइरहेको छ, तपाईँका विभिन्न ग्रहका शान्ति स्वस्ति गर्न सक्नुहुन्न, समस्याहरू आइरहेको छ, मठ मन्दिरको दर्शन गर्न सक्नुहुन्न, समस्यामा हुनुहुन्छ, टाढा हुनुहुन्छ भनेपछि यसरी राहु केतु ग्रहले दुःख दिएमा, राहु केतु ग्रहले दुःख दिएमा तपाईँले बिरालालाई, कुकुरहरूलाई भोजन गराउन सक्नुहुन्छ। लक्ष्मी गाईलाई आफ्नो वेट बराबरको औषधि, अन्नहरू, घाँस परालहरू खुवाउन सक्नुहुन्छ। यस्तै चन्द्रमाले दुःख दिएको छ भनेपछि तपाईँले लक्ष्मीलाई पूजा गर्न सक्नुहुन्छ। सूर्य ग्रहले दुःख दिएछ भने सूर्य भगवान शिवजीलाई पूजा गर्न सक्नुहुन्छ। मङ्गल ग्रहले दुःख दिएछ भने दुर्घटना भइरहेछ, अपरेसन भइरहेछ, विभिन्न समस्याहरू आउँदैछ रक्त सञ्चारको, भनेपछि गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ, हनुमान चालिसाको अध्ययन गर्न सक्नुहुन्छ। बुध ग्रहले पेट सम्बन्धी रोगहरू ल्याउँछ। यसरी बुध ग्रहको विधि गर्न चाहनुहुन्छ भने विष्णु नारायणलाई पुज्न सक्नुहुन्छ। राहु केतु ग्रहले दुःख दियो भनेपछि के छ भन्दा कुनै भिखारीलाई अथवा कुनै गरिबहरूको सेवा गर्न पनि सक्नुहुन्छ। कति धनी पुँजीपति मानिसहरूले गरिबहरूलाई चाहिँ राहतहरू बाँड्नुहुन्छ नि, यो पनि ग्रहकै विधि हो। के छ भन्दाखेरि मानिसहरू जन्मिसकेपछि मृत्यु नहुँदा विभिन्न क्रियाकलापहरू हुने गर्दछ। मानिसले तीनवटा कार्य गर्छ, एउटा के छ पाप, एउटा पुण्य, एउटा पाप र पुण्य, तीनवटा। कसैले चाहिँ धर्म गर्छ, पाप मात्रै गरिरहेको हुन्छ कर्म, कसैले पुण्य गरिरहेको हुन्छ धर्म मात्रै, कसैले पाप पुण्य दुईटै कर्म गरिरहेको हुन्छ। त्यसो भएर कति दर्शकवृन्दले भन्नुहुन्छ, गुरु हामीले चाहिँ तीर्थव्रत काशी गयौँ, श्रद्धा गयाजी श्राद्धहरू गरौँ, यी सोह्र श्राद्धहरू प्रतिकार्यहरू हामीले गर्दैनौँ, अब घरमा हुँदैन र भन्नुहुन्छ। तर के छ भन्दा बिहान खाएपछि त तपाईँहरूलाई बेलुका खान मन लाग्छ, बेलुका खाएपछि बिहान दिशा भएर जान्छ, फेरि खाना खानु पर्छ भनेपछि तपाईँहरू कुनै तीर्थव्रत गर्नुहुन्छ र त्यसबाट तपाईँको के छ मन शुद्धि मात्र हो, त्यो महिमा मात्र हो। तर के छ भन्दा हामीले यी कार्यहरू गर्नुपर्छ। अब कुनै प्रतिकार्यहरू किन गरिन्छ त? प्रतिकार्यहरू किन गरिन्छ भन्दाखेरि मानिसका इच्छा आकाङ्क्षाहरू असीमित हुन्छन्, साधन स्रोतहरू सीमित हुने गर्दछ। यसरी स्रोत साधन सीमितको असीमित आवश्यकताहरूलाई पुरा गरिरहनु परेको हुन्छ। त्यसरी के छ भने हामीले जन्म दिने बुवा आमा, हजुरबा हजुरआमाको प्रतिकार्यहरू गरिन्छ। किनभने उहाँहरूले चाहिँ सन्ततिहरूलाई धन सम्पत्ति कमाउला, धन सम्पत्तिहरू कमाएर छोराछोरीलाई घर बनाउला, जग्गा बनाउला, यी माया प्रेम स्नेहका कुराहरू, धन सम्पत्ति इच्छा आकाङ्क्षाहरू उहाँहरूका के थिए समाधान हुन सकेको हुँदैन। त्यसो भएर मानिसको मृत्यु हुन्छ, तर मानिसको मृत्यु भएपछि मानिसको आत्मा कहिले पनि मृत्यु हुँदैन। यो हाम्रो शरीर हो, अन्न पानी हड्डीको शरीर हो। यो हड्डीको शरीर के छ भन्दाखेरि एकचोटि अन्त्य हुन्छ, तर हाम्रा के छन् इच्छा आकाङ्क्षाहरू अन्त्य हुन सक्दैनन्, यी वायुजन्यमा परिणत हुन्छ। हो त्यसरी हामीले यी ग्रहका शान्ति स्वस्तिहरू, मानिसहरू चाहिँ मृत्यु भइसकेपछि काजक्रियाहरू र चाहिँ यी प्रतिहरूको श्राद्धहरू, बीचबीच समयमा हाम्रा ग्रहमा शान्ति स्वस्तिहरू र घरका होमनहरू पनि हाल्ने गर्नुपर्छ। यसरी कति दर्शकवृन्दले भन्ने गर्नुहुन्छ, कर्म गरेपछि फल प्राप्त हुन्छ। यो पृथ्वी हो, पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। यसरी तपाईँहरूले यी ग्रहहरूले दुःख दिइरहेको छ, तपाईँहरू कुनै शान्ति स्वस्ति गर्न असमर्थ हुनुहुन्छ, तपाईँहरूसँग आर्थिक अवस्थाको कमजोर छ भनेपछि यिनै ग्रहहरूले यिनै मठ मन्दिरको दर्शन गरे पनि तपाईँहरूलाई शुभ फल प्रदान हुन्छ। जस्तो वैज्ञानिक कारणबाट अथवा कुनै पनि ज्योतिषीय कारणबाट, धार्मिक कारणबाट कुनै व्यक्तिले कुनै विषयवस्तुको बारेमा, यिनी ग्रहका शान्ति स्वस्ति बारेमा कुनै प्रश्न खडा गर्नुहुन्छ भने त्यसको उत्तर दिन सक्नुपर्छ। जस्तै हामीले के छ पूजा गर्दाखेरिमा हामी नुहाइधुवाइ गरिसक्यौँ र हामीमा के हुन्छ भने तपाईँहरू विचार गर्नुहोस्, बिहान 4 बजे उठेर नुहाउँदा, 6 बजे उठेर नुहाउँदा, 11 बजे उठेर नुहाउँदा र 12-1 बजे नुहाउँदाखेरि तपाईँलाई कस्ता ऊर्जाहरू प्राप्त हुन्छ। तपाईँ बिहान 6 बजे 4 बजे उठेर पूजा नुहाइधुवाइ गर्नुहोस् त कस्तो ऊर्जा प्राप्त हुन्छ, कति शक्तिशाली बन्नुहुन्छ, तपाईँमा आँट साहसहरू कति आउँछ। हो त्यसरी गङ्गे चैमुने चैव गोदावरी सरस्वती भन्छ कि बिहान नुहाउँदाखेरि मन्त्र। यी हरेक चिज हरेक वस्तुमा मन्त्रहरू छन्। जस्तो पढाइमा मन्त्रहरू हुने गर्दछन्, यस्तै विभिन्न सूत्रहरू हुने गर्दछन्, यस्तै ग्रहका विधि प्रक्रियाहरू पनि सूत्र हुनेछन्। कुनै पनि व्यक्तिले ग्रहका शान्ति स्वस्ति गर्दाखेरि नियमपूर्वक गरेपछिमा अवश्य पनि शुभ फल प्रदान हुन्छ, असम्भव भन्ने केही पनि छैन। तर हाम्रो समाज, हाम्रो रीतिरिवाज, चालचलन, परिवेश र हाम्रो चाहिँ के छ भन्दाखेरिमा वातावरणले नै धेरै मानिसहरूलाई प्रभाव पनि पार्ने गर्दछ। यस्तै भोजन विचार भन्छ, तपाईँ सूर्य ग्रहले दुःख दियो भनेपछि, चन्द्रमाले दुःख दियो भने गुण भोजन गराउनु, सूर्यलाई गुलियो अबिर हालेर चिनी हालेर गुण भेली चढाएर सूर्यलाई जल चढाउनु, चन्द्रमाले देख्ने ब्राह्मणलाई खिर खुवाउनु, चन्द्रमाले दुःख दियो भने, बुध ग्रहले दुःख दियो भने वैश्यलाई हलुवा खुवाउनु, बृहस्पति ग्रहले दुःख दियो भने ब्राह्मणलाई केरा खुवाउनु, शुक्र ग्रहले दुःख दियो भने दही चिउरा खुवाउनु ब्राह्मणलाई, शुक्र ग्रहले दुःख दिएमा दही चिउरा, शनि ग्रहले दुःख दिएमा मदिरा खुवाउनु, वैश्य जातिलाई मदिरा खुवायो भने आफ्नो के शनि ग्रहका फलहरू दोषहरू मेटिन्छ भन्छ। राहु केतु ग्रहले दुःख दिएमा कुकुर बिरालो अथवा निम्न जातिको व्यक्तिहरूलाई पेय पदार्थ लागु पदार्थ पिलाएपछिमा के हुन्छ भने ग्रहको शान्ति हुन्छ भन्छ।
हाम्रो ज्योतिष शास्त्रमा के रहेछ त? यता कसै मान्छेलाई खानु दिनु पनि ग्रहकै विधि रहेछ, कुनै व्यक्तिको इच्छा आकाङ्क्षा पुरा गरिदिनु पनि ग्रहकै विधि रहेछ, कुनै घरमा शान्ति स्वस्ति गर्नु पनि ग्रहकै विधि रहेछ, हामीले कुनै प्रीति कार्यहरू गर्नु पनि ग्रहकै विधि रहेछ, हामीले कुनै ठाउँमा भगवत लाउँछौँ, महाभारत रामायण गरुड पुराणहरू पढ्छौँ, के रहेछ त? यो सबै ग्रहकै विधि रहेछ। हो यसरी के छ भन्दाखेरि यो सृष्टि संसारमा जति नै जीव जन्तुहरू छन्, योनिद्वारबाट 84 लाख, अन्डाबाट 84 लाख, उद्भिजबाट 84 लाख र परासेचनबाट 84 लाख, 3 करोड 36 लाख जीव जन्तुहरूको पृथ्वीमा जन्म हुन्छ र मृत्यु पनि हुने गर्छ। यी सबै नै ग्रहका विधि र प्रक्रियाहरू। यसरी नै हामीले कुन समय परिस्थितिमा कस्ता समस्याहरू आउँदछन् तिनी बुझेर यिनै ग्रहका शान्ति स्वस्ति गऱ्यौँ भने हाम्रो जीवन सफल हुन्छ। यस्तै भन्दै दर्शकवृन्द, तपाईँहरूलाई कुनै पनि मठ मन्दिर र अथवा कुनै पनि ग्रहको शान्ति स्वस्ति प्रक्रियाको बारेमा थाहा छैन भने यिनी देवी देवताहरू, रुद्राक्षहरू, रत्नहरू, यिनी बार व्रतहरू बारे मैले तपाईँहरूलाई जानकारी गराएको छु। सोही अनुसार गर्दै जानुभयो भने तपाईँहरूलाई अवश्य पनि शुभफल प्रदान गर्नेछन् र तपाईँहरूको जीवन समृद्धमय बन्नेछ। यस्तै भन्दै आजको यो ग्रह विधि प्रक्रियाबाट म बिदा लिन चाहन्छु। अन्य युट्युबहरूमा अन्य यस्तै रोचक तथा घरका वास्तुशास्त्र विगत वर्तमानको बारेमा कार्यक्रम लिएर पुनः आउनेछु। त्यसको लागि तपाईँहरू पनि हाँसिरहनुहोस्, खुसी रहनुहोस्। यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त दर्शकवृन्द, धन्यवाद, नमस्कार।
विजय भन्छ।